हेलो दर्शकबिनहरू, नमस्ते। Welcome to my channel, it's me Doctor Dipen. र म चाहिँ स्टुडेन्ट्सहरू, मेनली प्लस टूको साइन्स बायो स्टुडेन्ट्सहरू जो चाहिँ मेडिकल सेक्टरमा प्रवेश गर्न चाहन्छ, उनीहरूको लागि चाहिँ म मेन्टरसिप गर्छु। र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज म तपाईँहरूको लागि सेकेन्ड च्याप्टर लिएर उपस्थित भएको छु। हाम्रो कम्प्लिट के छ, approach to board and CEE for plus two students, plus two science, specially bio students। यदि तपाईँहरू फिजिकल ग्रुपमा पनि हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ, रिलेटेबल गर्न सक्नुहुन्छ र तपाईँहरूले केही सिक्न सक्नुहुन्छ। र आज फेरि हामी ब्याक टु के आउँछौँ, अर्ली प्रिपेरेसन। मैले कुरा गरिसकेँ च्याप्टर 1, सिईको लागि तपाईँहरूको क्लियर फोकस। हाम्रो एजेन्डा के हो? हाम्रो एजेन्डा भनेको CEE, UG, common entrance examination, medical सेक्टरको अन्डर ग्रेजुएट लेभलको हाम्रो कमन एजेन्डा त्यो हो। र आज म clear focus, clear vision, goal, why this is important, त्यसको बारेमा कुरा गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला। र let's get started। कुनै पनि मान्छेको चाहिँ क्लियर डिरेक्सन, कुनै कहाँ जाने, आफ्नो डेस्टिनेसन जाने कुनै क्लियर डिरेक्सन भयो भने ऊ अल्झिन्छ, बाटोमा अल्झिन्छ। के छ भन्दाखेरि Mister Y is a student, Mister Y is a student। के छ, स्कुल पढ्छ, स्कुल पछाडि अब कन्फ्युजन छ, साइन्स लिने कि म्यानेजमेन्ट लिने कि। अब प्यारेन्ट्सले साइन्स भन्छ, किनभने मार्केटमा पनि साइन्सको भ्यालु छ, टेक्निकल सब्जेक्टहरूको भ्यालु छ। Okay, let's take a science, let's take a science। अब साइन्समा पनि के लिने, फिजिकल, अब यता बायो छ, ओके ठिक छ, म यता मेडिकलतिर जान्छु भने बायो लिन्छ। त्यसपछि 11 12 ठिकठाक यताउता जान्छ। त्यसपछि अब 12 पछाडि अब कुन मेडिकल सेक्टरमा पनि कुन जाने, एमबिबिएस जाने कि बिडिएस जाने कि, अब त्यसपछि धेरै छ मेडिकल साइन्सेसहरू अब पढ्नलाई, B pharma, B public health, त्यसपछि बी अप्टोमेट्री, बिएमएसदेखि लिएर तपाईँको धेरै कुराहरू छ नि त, धेरै छ नि त सेक्टर्सहरू, धेरै फिल्डहरू छ नि त मेडिकलमा पनि। उसलाई थाहा नै छैन कुनमा जाने भनेर, कन्फ्युजन छ उसलाई, अब क्लियर डिरेक्सन नै छैन कहाँ जाने भनेर। अब इन्ट्रान्स दिन्छ, इन्ट्रान्समा जस्ट पास हुन्छ, अब के पढ्ने के पढ्ने, फ्यामिलीलाई सोध्नु पऱ्यो, यो हुनु पऱ्यो, सबै धेरैको कमन प्रब्लम छ क्या, धेरैको कमन प्रब्लम यही नै छ। अब त्यसको बारेमा नि हामी पछि कुरा गरौँला। तर मैले एउटा एक्जाम्पल दिएँ क्या, अब त्यो स्टुडेन्टको के हुन्छ र जसको चाहिँ क्लियर डिरेक्सनै छैन। If you don't have a clear direction, तपाईँको एजुकेसनमा तपाईँलाई एकदम गाह्रो हुन्छ, तपाईँहरूको एकदम गाह्रो हुन्छ अगाडि बढ्नको लागि। र तपाईँहरू भेडचालमा जानुहुन्छ, तपाईँहरू एकजना कहाँ गइरहेछ सबैजना त्यही फलो गर्ने, त्यस्तो हुँदैन। तपाईँहरूको क्लियर एउटा डिरेक्सन हुनु पर्यो सुरुदेखि नै। र क्लियर एउटा डिरेक्सनको लागि तपाईँहरूको सुरुमा क्लियर के हुनुपर्छ, एउटा आफूले देखेको भिजन हुनुपर्छ, आफ्नो लाइफको देखेको भिजन हुनुपर्छ। ओके, म यो एजसम्म चाहिँ डक्टर बन्छु, त्यसपछि म डक्टर पछाडि यो गर्छु, म एमबिबिएस यसरी पढ्छु, म एमबिबिएसमा स्कलरसिप यसरी नाम निकाल्छु, एउटा क्लियर भिजन हुनुपर्छ। स्कलरसिपमा नाम निकाल्छु, मेहनत गर्छु, दिनको यति घन्टा पढ्छु, सबै क्लियर हुनुपर्छ, क्लियर भिजन। यो बुक्स पढ्छु, यो रिसोर्सहरू युज गर्छु, लाइफमा यो कुराहरूलाई सेक्रिफाइस गर्छु, ब्याड हेबिट्सलाई इलिमिनेट गर्छु, गुड हेबिट्सलाई फलो गर्छु र अगाडि बढ्छु, यो नै हुनुपर्छ। सुरुमा एउटा क्लियर भिजन हुनुपर्छ र क्लियर गोलको अनुसार अगाडि बढ्नुपर्छ। र तपाईँलाई थाहा नै छ, सबै भाइ बहिनीहरूलाई अथवा सबै स्टुडेन्ट्सहरूलाई, दर्शकबिनहरूलाई थाहा नै छ कि हामीले एजुकेसनलाई कति भ्यालु दिइरहेको छौँ। हामीले एजुकेसनलाई धेरै भ्यालु दिन्छौँ नेपालमा, किनभने हाम्रो सिस्टम नै त्यस्तै छ। हामीलाई स्किल सिकाउँदैन, हामीलाई चाहिँ बच्चादेखि नै कसरी हुन्छ नि अब लाइफमा कसरी बिजनेस गर्नेदेखि लिएर स्किल कसरी गेन गर्ने त्यो सिकाउँदैन। हामीलाई चाहिँ एजुकेसन, हाम्रो एजुकेसनले के सिकाउँछ, पढ्नुपर्छ, किताब पढ, जब गर, त्यसरी नै सिकाउँछ। So education is very important to get a degree, to get a job। त्यो डिग्रीले जब दिन्छ, त्यो जबले आफ्नो पेट पाल्नको लागि सहयोग गर्छ, त्यो नै छ हाम्रो एजुकेसन सिस्टम, त्यो नै हो। त्योभन्दा बाहिर निकाल्नको लागि, त्योभन्दा एक्स्ट्रा हुनको लागि धेरै मेहनत गर्नुपर्छ।
धेरै सेक्रिफाइसेसहरू गर्नुपर्छ, गाह्रो छ, सोसाइटी त्यसरी चलिरहेको छ, त्यो भइहाल्यो। अब how to be practical, how to be practical। अब मैले यो चाहिँ थ्योरी मात्रै भने, यो मैले तपाईँलाई भाषण दिएको जस्तो भयो, तर प्र्याक्टिकली कसरी चाहिँ तपाईँहरूको क्लियर भिजन, जब तपाईँहरू एसईई दिनुहुन्छ, एसईई दिइसकेपछि तपाईँहरूको क्लियर भिजन हुनुपर्छ भनेर म प्र्याक्टिकली तपाईँलाई देखाउँछु कसरी चाहिँ क्लियर भिजन तपाईँहरूको हुने। प्र्याक्टिकली तपाईँहरूको चाहिँ क्वेसन्सहरूबाट हुन्छ। You have to ask questions। अब क्वेसन्सहरू के के सोध्ने त आफूलाई एउटा क्लियर भिजन हुनलाई, एउटा करियरको क्लियर पाथमा जानको लागि क्वेसन्स के सोध्नु पर्यो भन्दाखेरि number one question is, what is my dream? Dream के हो? मेरो सपना के हो? लाइफको ड्रिम, सपना के हो? डक्टर बन्ने सपना अथवा इन्जिनियर बन्ने सपना अथवा बिजनेसम्यान बन्ने सपना अथवा के हुन्छ, good dancer, good singer, musician अथवा पोलिटिसियन, धेरै छ नि, राइटर, मोटिभेसनल स्पिकर, धेरै छ, धेरै छ, आर्टिस्ट धेरै छ नि। What you want to be in life, होइन? ड्रिम के हो त? सपना के हो तपाईँको? मान्छेले के भनेर चिनोस् तपाईँलाई, तपाईँको नामको अगाडि के टाइटल दियोस् तपाईँलाई, होइन? इन्जिनियर फलानु अथवा डक्टर फलानु अथवा लयर फलानु, के छ तपाईँको? के छ तपाईँको सपना के हो? त्यो सोध्नुहोस् पहिला, त्यो थाहा हुनु पर्यो। त्यसको लागि एकदम आफूले, मैले भने नि, एकदम तपाईँले सोल, आफ्नो सोल हुन्छ नि, सोल, आत्मा, एकदम सोल सर्च गर्नुपर्छ। आत्माको खोजी भन्छ नि, भित्र आत्माको खोजी त्यो गर्नुपर्छ। अरूले हुन्छ नि तपाईँलाई, अरू यो समाजलेदेखि लिएर अरू यो सोसाइटीदेखिको मान्छेहरूले तपाईँलाई घुसाइसक्यो, ब्रेन वास गरिसक्यो। अब तपाईँले सोल सर्च गर्नुहोस्। र त्यसपछि अर्को क्वेसन भनेको, म त्यो ड्रिमबाट म खुसी हुन्छु कि हुँदैन? Will I be really happy? त्यो पनि सोच्नुहोस्, त्यो पनि सोच्नुहोस्। जुन चाहिँ मैले देखेको सपना, जुन चाहिँ मेरो करियर हो, जुन चाहिँ म मेरो लाइफ बिताउँछु त्योमा, त्योबाट म लाइफ बिताउने आर्जन गर्छु, त्योबाट चाहिँ म पेट पाल्छु त्यसको कमाइबाट, त्योबाट म खुसी हुन्छु कि हुँदैन? म काम गर्दाखेरि मलाई जाँगर आउँछ कि आउँदैन? बिहान उठ्नको लागि म कम्मर कस्छु कि कस्दिनँ त्यो मेरो ड्रिम जबको लागि अथवा मेरो सपनाको लागि? त्यो पनि सोच्नुहोस्। Will I be really happy? Happiness is important. लाइफमा ह्याप्पिनेस इम्पोर्टेन्ट के छ भन्दाखेरि धेरैजनाहरूले जो चाहिँ एमबिबिएस पढेको हुन्छ, फ्रस्ट्रेसन छ, ह्याप्पी छैन, मैले किन एमबिबिएस पढेँ? धेरैको रिसर्च अब गर्नुभयो भने अथवा रिसर्चले पनि धेरै बताइसकेको कुरा, ह्याप्पिनेस छैन। उनीहरूको सपना थियो डक्टर बन्ने, तर डक्टर बन्यो तर पनि ह्याप्पिनेस छैन। त्यो ह्याप्पिनेस पनि काउन्ट गर्छ लाइफमा। तपाईँहरूको त्यो अनुसारको तपाईँहरूको भिजन हुनु पर्यो। ह्याप्पिनेसमा पनि तपाईँहरूले एउटा क्ल्यारिटी पाउनुपर्छ तपाईँहरूले भिजनको। र अर्को भनेको चाहिँ नम्बर थर्ड क्वेसन is, यो पनि भेरी इम्पोर्टेन्ट छ, यो पनि भेरी इम्पोर्टेन्ट। त्यो सपनाले मैले फ्यामिलीलाई सस्टेन गर्न सक्छ कि सक्दैन? मैले फ्यामिलीलाई पाल्न सक्छ कि सक्दैन? मेरो ड्याड मम, मेरो फ्यामिली मेम्बर्स, मेरो फ्युचर जेनेरेसनलाई मैले पाल्न सक्छु कि सक्दैन? त्यो पनि भेरी इम्पोर्टेन्ट छ। त्यो पनि सोच्नुपर्छ तपाईँहरूले। अब यो क्लियर कट यो सोचिसकेपछि तपाईँले त्यसपछि रिसर्च गर्नु पर्यो। हो, यो फिल्डले यो हुने रहेछ, होइन, यो गर्नुपर्ने रहेछ, एमबिबिएस यसरी हुने, पढ्ने यसरी रहेछ, त्यसपछि यसरी अगाडि बढ्न सकिन्छ। त्यसपछि रिसर्च गर्नुहोस्। त्यसपछि रिसर्च गरेपछि धेरै कुराहरू थाहा हुन्छ। र यो क्वेसन सोधिसकेपछि तपाईँले रिसर्च गर्न थालिसकेपछि, तपाईँको एउटा क्लियर म्याप बनिसकेपछि त्यो अनुसारको कतिको मेहनत गर्नुपर्छ, त्यो अनुसारको कतिको टाइम दिनुपर्छ, एफोर्ट दिनुपर्छ, त्यो थाहा भइसकेपछि तपाईँको डेस्टिनेसन पुरा हुन्छ, अवश्य पनि पुरा हुन्छ। कन्फ्युजन होला, बिच बिचमा कन्फ्युजन होला, तर फेरि तपाईँले सोल सर्च गर्नुहोस्, फेरि पनि क्वेसन गर्नुहोस्, तर मेहनत गर्दै जानुपर्छ। र आजको मैले क्लियर फोकस, भिजन, गोलको बारेमा कुरा गरेँ। यो भएन भने नाम निस्किँदैन।
तपाईँहरू यदि कन्फ्युजनमा हुनुहुन्छ अझै पनि, +2 तपाईँहरू पास गर्नुभएको भाइ बहिनीहरूलाई म के भन्छु भन्दाखेरि, यदि तपाईँहरूले अझै पनि थाहा छैन तपाईँहरू लाइफमा के बन्ने भन्दाखेरि गाह्रो छ। त्यो त सोच्नु पर्यो, अहिलेदेखि सोच्नु पर्यो। अब के हुन्छ, धेरैको धेरै भाइ बहिनीको प्रब्लम के देखेँ भन्दाखेरि मैले, ठिक छ मेडिकल सेक्टरमा जुनमा नाम निस्के पनि निस्क्यो ठिक छ, बिडिएसमा नाम निस्क्यो पनि ठिक छ अरे, अब अरू एलिट साइन्समा नाम निस्क्यो पनि ठिक छ अरे, एमबिबिएसमा नर्सिङमा जहाँ नाम निस्क्यो पनि ठिक छ अरे। एउटा फिक्स भिजन त हुनु पऱ्यो, एउटा म यो नै गर्छु त हुनु पऱ्यो। अब म चाहिँ डक्टर बन्छु डक्टर बन्छु भनेर अगाडि बढ्ने, तर योमा नाम निस्किने भयो योमा नाम निस्किने भयो, त्यो त होइन नि त। म जसरी नै एमबिबिएसमै नाम निकाल्छु, म जसरी नै यही कलेज पढ्नको लागि अगाडि बढ्छु। मैले पोडकास्टमा धेरै भाइ बहिनीहरूलाई जसले नाम निकालेको छ, फ्रेसर भर्खरको फ्रेसरहरूलाई मैले इन्टरभ्यू पनि लिएको छु, उनीहरूको तपाईँहरूले पोडकास्ट हेर्न सकिन्छ, उनीहरूको भनेको तपाईँहरूलाई गाइडेन्स हेर्न सकिन्छ। सबैको एउटा क्लियर भिजन थियो, एमबिबिएस पढ्छु, बेस्ट कलेजमा पढ्छु, आइएममै पढ्छु। त्यो हुनु पर्यो, त्यो भएन भने हुँदैन। र यही भन्न चाहन्छु, यदि तपाईँहरू रङ पेसामा हुनुहुन्छ, यदि तपाईँहरू झुक्किएर चाहिँ मेडिकल सेक्टरमा छिर्नुभयो भने पछि दुःख पाइन्छ। तपाईँलाई बिजनेस गर्नु मन छ भने गर्नुहोस्, तपाईँको इन्ट्रेस्ट त्योमा छ भने गर्नुहोस्। यदि तपाईँहरू चाहिँ हुन्छ नि छुट्टै आफ्नै कला छ, त्यो कला देखाउन चाहनुहुन्छ भने देखाउनुहोस्। MBBS is not great if you हुन्छ नि, if you are not happy के, if you are not into it, if हुन्छ नि तपाईँहरू लैलैमा हो भने एमबिबिएस is not great, धेरै दुःख छ। र यही भन्न चाहन्छु, यही नै एडभाइस छ। Thank you for watching till the last र bye, take care, stay safe.